आजको तथ्याङ्क हेर्दा एउटा अनौठो विरोधाभास देखिन्छ नि। एकातिर केही राशिहरूले बिना कुनै प्रयास ठूलो आर्थिक लाभ गर्दैछन् अनि अर्कोतिर तिनै राशिहरू ओछ्यान पर्ने सम्भावना पनि छ।
हो, एकदमै रोचक अवस्था छ आज।
त्यही त, आज हामी merojyotish.com बाट लिएको विक्रम सम्वत २०८३ वैशाख २९ गते मङ्गलबारको पञ्चाङ्ग र राशिफलको यो गहिरो अध्ययन गर्दैछौँ। यो भनेको नि घरबाट निस्कनु अघि हेरिने ब्रह्माण्डीय मौसम पूर्वानुमान जस्तै हो क्या। आजको ग्रह गोचरले साँच्चै कस्तो ऊर्जा ल्याउँदैछ भनेर हामी चुरो कुरो निकाल्नेछौँ।
मौसम पूर्वानुमान जस्तै नै हो यो। हेर्नुहोस्, बिहान 5:19 सूर्योदय भएदेखि दिनको ऊर्जा सामान्य नै हुन्छ। तर बिहान 10:12 दशमी तिथि सकिएर एकादशी लाग्दा नि एउटा सूक्ष्म परिवर्तन हुन्छ।
ए, भनेपछि बिहानैबाट चेन्ज सुरु हुन्छ।
हो, तर त्योभन्दा ठूलो हलचल चाहिँ दिउँसो 3:25 आउँछ, जब चन्द्रमा कुम्भ राशिबाट मीन राशिमा प्रवेश गर्छ नि, त्यसपछि चाहिँ दिनको पुरै प्लट ट्विस्ट हुन्छ भनौँ न।
ओहो, दिउँसो 3:25मा चन्द्रमाले यसरी राशि फेर्दा के दिनको मुड वा परिस्थितिमा अचानक त्यस्तो कुनै प्लट ट्विस्ट आउँछ? मतलब वायु तत्त्व भएको कुम्भबाट जल तत्त्व भएको मीनमा जाँदा मान्छेको व्यवहारमै असर पर्ने हो?
पक्कै पर्छ नि। कुम्भ राशिमा हुँदा चन्द्रमा शनिबाट प्रभावित हुन्छ क्या। त्यसले मानिसलाई अलि तार्किक, नियममा बाँधिने अनि विशुद्ध परिणाममुखी बनाउँछ।
एकदम प्र्याक्टिकल जस्तो।
एकदम सही। तर दिउँसो 3:25 पछि जब यो बृहस्पतिले राज गर्ने मीन राशिमा पुग्छ नि, त्यो वायु तत्त्व एक्कासी जल तत्त्वमा परिणत हुन्छ।
भनेपछि मान्छेहरू अलि भावुक हुने भए, होइन?
हो नि। बिहानसम्म कडा निर्णय लिइरहेका मानिसहरू दिउँसो अचानक सम्झौता गर्ने वा आफ्नै निर्णयमा पुनर्विचार गर्ने अवस्थामा पुग्छन्। यो भनेको एउटा कडा धातुलाई ताप दिएर पगाल्दै नयाँ आकार दिन खोजे जस्तै हो।
वाउ, कस्तो राम्रो एनालोजी। सायद यही पग्लेको ऊर्जाले गर्दा होला आज धेरै राशिहरूलाई फाइदा छ। मेष, वृष, सिंह, कन्या, वृश्चिक, धनु र कुम्भ राशिलाई निकै शुभ देखिन्छ।
हजुर, धेरैजसोको होकिएका काम बन्ने र आर्थिक लाभ हुने साझा संकेत छ यसमा।
अनि कुम्भ राशिलाई त झन स्वादिष्ट भोजन र रमाइलो भेटघाट नै जुरेको छ नि। तर एउटा कुरा, यी सातवटा फरक फरक तत्त्व र स्वभाव भएका राशिहरूलाई एउटै दिन कसरी फाइदा पुग्छ त? राजमार्गमा लगातार हरियो बत्ती पाए जस्तो क्या, यो कसरी हुन्छ?
यो एकदम राम्रो प्रश्न हो। यसमा के हुन्छ भने यी सबै राशिहरूका लागि गोचरका मुख्य ग्रहहरू, विशेष गरी चन्द्रमा र सूर्य अनुकूल भावमा सक्रिय छन्।
ए, भनेपछि त्यो जल तत्त्वले अघि भने जस्तै अवरोधहरूलाई पगाल्छ।
हो नि। अवरोध हटेपछि मार्गमा रहेको मनोवैज्ञानिक तगारो आफै खुल्छ। उदाहरणका लागि कुम्भ राशिको दोस्रो भावमा चन्द्रमा जाँदा यसले सिधै धन र कुटुम्बको क्षेत्रलाई सक्रिय बनाउँछ।
अनि त्यही भएर भेटघाट र खानपानको योग बन्छ, होइन त?
ठ्याक्कै। यो भनेको बन्द रहेको पाइपमा अचानक पानीको चाप बढेर जमेको फोहोर पखालेर लगे जस्तै हो, जसले बाटो पूर्ण रूपमा सफा गरिदिन्छ।
तर त्यो पानीको चापले सबै पाइप सफा मात्र गर्दैन, कतै फुट्न पनि त सक्छ नि। सबैले हरियो बत्ती मात्र पाउँदैनन्। कर्कट र मीन राशिले यात्रा र खानपानमा निकै विचार पुर्याउनु पर्ने देखिन्छ।
हजुर, सावधानी अपनाउनु पर्ने राशिहरू पनि छन्। तुलाले आफ्नो बोलीमा संयम राख्नुपर्नेछ अनि मकरको चाहिँ अनावश्यक खर्च बढ्न सक्छ।
अनि यहाँ सबैभन्दा अनौठो चाहिँ मिथुन राशिको अवस्था छ है। मतलब तथ्याङ्कले भन्छ मिथुनलाई स्वास्थ्य समस्या देखिन्छ, तर व्यापारमा भने प्रशस्त लाभ हुन्छ रे। यो अलि मिलेन जस्तो लागेन?
सुन्दा अचम्म लाग्छ नि।
त्यही त, ज्वरो आएर ओछ्यानमा ढलेको मान्छेले कसरी व्यापारमा ठूलो सफलता पाउन सक्छ त? के यो रणनीति बनाउनु पर्ने दिन मात्र हो?
यो ज्योतिष्य संयन्त्रमा पूर्ण रूपमा तार्किक छ। मिथुन राशिको हकमा स्वास्थ्यको भावमा कमजोर ग्रहको प्रभाव परेको छ, जसले शारीरिक ऊर्जा घटाउँछ।
ए, शरीर कमजोर हुने भयो।
हो, तर ठिक त्यही समयमा आय र व्यापारको भावमा शुभ ग्रहको पूर्ण दृष्टि छ। यसको व्यावहारिक अर्थ के हो भने त्यो दिन शारीरिक दौडधुप गर्ने काम पूर्ण रूपमा असफल हुन सक्छ।
तर यदि ओछ्यानमै बसेर फोनबाट वा कम्प्युटरबाट रणनीतिक निर्णयहरू लिइन्छ भने?
हो, त्यसले ठूलो आर्थिक प्रतिफल दिन्छ। शरीर कमजोर हुँदा मानिसको ध्यान छरपष्ट हुँदैन नि त, ऊ एउटै कुरामा बढी केन्द्रित हुन सक्छ।
भनेपछि यो भविष्यवाणी भनेको के हुनेछ भनेर डराउने सूची होइन रहेछ, बरु कुन बेला शारीरिक बल प्रयोग गर्ने र कुन बेला मानसिक रणनीति लगाउने भन्ने एउटा मेन्टल चेक-इन जस्तो पो रहेछ त।
एकदमै। राशिफलले हामीलाई कसरी खानपान, बोली र खर्चमा व्यावहारिक सचेतना अपनाउने भनेर प्रेरित गर्छ। यो केवल भविष्यवाणी मात्र नभएर दैनिक जीवनको मार्गदर्शक पनि हो।
साँच्ची नै वैशाख 29 गते केहीका लागि पूर्ण रूपमा अवसरले भरिपूर्ण दिन हो भने केहीका लागि पाइला रोकेर विचार गर्ने दिन हो।
हो, ग्रहहरूको चालले एउटा निश्चित परिस्थिति निर्माण गर्छन्, तर त्यो परिस्थितिलाई आफ्नो पक्षमा कसरी उपयोग गर्ने भन्ने कुरा चाहिँ हाम्रो आफ्नै रणनीतिमा भर पर्छ।
हो, यही सन्दर्भमा आजको लागि एउटा निकै रोचक प्रश्न छोड्न मन लाग्यो। यदि ग्रहहरूको चालले हाम्रो दिनचर्याको दिशा तय गर्छ भने यस्ता अनुकूल दिनहरूमा प्राप्त हुने सफलता साँच्चै ब्रह्माण्डमै लेखिएको हुन्छ त?
कि मानिस आफैले त्यो सफलता निर्माण गर्छन्?
त्यही त, यी भविष्यवाणीले दिएको आत्मविश्वासका कारण मानिस आफैले जोखिम मोलेर सफलता हासिल गर्ने पो हुन् कि? यो कुरा मनन गर्दै आजको यो गहिरो अध्ययन हामी यहीँ बिट मार्छौं।